पनि आफै अज्ञात थिएँ। अनि त्यो बारेमा रिसर्च गर्दाखेरि त ए संरक्षण क्षेत्र भनेको त यो पो रहेछ है भनेर चाहिँ म आफूलाई पनि अलिकति हामी आजको दिनसम्म आइसक्दा पनि आउँदाखेरि अब पहिचान, भाषा, हाम्रो संस्कृतिसँग, हाम्रो संस्कृतिको लागि लडिराख्दाखेरि चाहिँ बराम संरक्षण क्षेत्र घोषणा गर्दाखेरि चाहिँ यस कुराले चाहिँ एकदमै हाम्रो पहिचानलाई चाहिँ जोगाउनलाई चाहिँ हेल्प गरेको कि मलाई महसुस भएको छ। किनभने हामी जहिले पनि अब हामी बराम बाहेक अरूलाई के अरे परिचय दिँदाखेरि चाहिँ मेरो नाम चाहिँ डट डट बराम हो भन्दाखेरि हजुरको घर चाहिँ कता भनेर त्यो प्रश्न आइरहेको हुन्छ कि त्यसमा चाहिँ प्रायः जसोले भन्ने हाम्रो घर चाहिँ गोर्खा हो भनेर भन्छौँ होइन, तर यता नुवाकोट, धादिङ अनि त्यसपछि ललितपुरबाट पनि हुनुहुन्छ, तर प्रायः जसोले भन्ने त गोर्खा नै हो नि त। अस्ति म एकजना एउटा कार्यक्रममा जाँदाखेरि चाहिँ मैले आफ्नो ठेगाना चाहिँ भनेको थिएन, मेरो नाम चाहिँ विद्या बराम हो भनेर पहिचान दिँदै गर्दाखेरि पछि एकजना दाइले चाहिँ बहिनीको घर गोर्खा हो भनेर भन्दाखेरि चाहिँ अलिकति गर्व पनि महसुस भयो, किनकि यो प्रुभ गरिराख्नु पर्ने रहेनछ कि हामी बरामहरूको मेन थाकथलो भनेको चाहिँ गोर्खा हो भन्ने कुरा चाहिँ हामीले प्रुभ गरिराख्नु पर्ने रहेनछ है भन्ने कुरा चाहिँ मलाई अलिकति महसुस भयो। त्यसरी पनि हाम्रो पहिचान, हाम्रो भाषा जोगाउनको लागि पनि यो संरक्षण क्षेत्रले चाहिँ एकदमै महत्त्वपूर्ण भूमिका खेलिरहेको हो कि भन्ने चाहिँ मलाई लागेको छ। र भोलिको दिनमा आज अब जनसङ्ख्याकै रूपमा हेर्ने हो भने पनि पहिलाको जनसङ्ख्या र अहिलेको जनसङ्ख्यामा, बरामको जनसङ्ख्यामा धेरै फरक आएको छ। किनभने आफ्नो धेरै जसो मान्छेहरूलाई चाहिँ आफ्नो पहिचान के हो भन्ने नै थाहा छैन कि। अझै पनि कति मान्छेहरूले मगर लेख्नुहुन्छ, अझै आफ्नो जात ढाँटेरै लेखिराख्नुहुन्छ नि त, किनकि आफ्नो पहिचानै छैन अनि के भनेर चाहिँ आफ्नो पहिचान दिने भन्ने अझै अन्यलमा आउँछ क्या। त्यसैले पनि यो संरक्षण क्षेत्र, बरामको संरक्षण क्षेत्र त यो ठाउँ हो है भन्ने हुँदाखेरि चाहिँ मान्छेहरूलाई गर्वको साथ गर्व पनि हुन्छ एक त, र अर्को भनेको आफ्नो पहिचान पनि झोक्यो नि त। भोलि गएर म चाहिँ यो हो है भनेर सबैले एक्सप्लेन गरिराख्नुभन्दा पनि ए बराम भनेको चाहिँ यो हो र यो ठाउँको चाहिँ मान्छे हो है भन्ने कुरा चाहिँ थाहा हुन्छ। यसरी सरकारी क्षेत्रबाट नै यसरी संरक्षण क्षेत्र हो भन्ने फिक्स भइसकेपछि चाहिँ त्यति भन्दै फेरि पनि यहाँ उपस्थित हुने सम्पूर्ण आउनुभएको जनहरूलाई यस कार्यक्रममा स्वागत गर्दै फेरि पनि म विद्या बराम र नेपाल बराम विद्यार्थी सङ्घबाट ओगर्से र धन्यवाद।